हेलो, हाई, गुड मर्निङ। मैले चाहिँ अहिले चाहिँ के सोचेँ भने नि, यो चाहिँ गाईको हो कि भैँसीको हो कि के को सुकुटी हो है। म चाहिँ फुटाएको नि त, अहिले फुटाइदिएँ हो। फुटाइदिएको त खानु भनेर भर्खर उठेको नि त म। उठेर अनि भोक भोक लागेर टोक्नु पर्यो सुकुटी भनेर फुटाएको त त्यो खाने टाइपको होइन रहेछ क्या, यस्तो रहेछ हो। ल, यस्तो रहेछ, खाने टाइपको होइन रहेछ। अनि यो चाहिँ त्यतिकै काटेर सुकाएको मात्रै रहेछ क्या। अनि चाहिँ यसलाई चाहिँ म चाहिँ यो जङ्गली सागसँग पकाएर खानु पर्यो भनेर चाहिँ यहाँ, किनभने मेरो पकाउने मुड चाहिँ छैन, तर यो अचार कति दिन भइसक्यो यो अचार यहाँ कुटेर राखेको। त्यत्तिकै मेरो साथीले विच्याटमा भिडियो कल गरी पठायो क्या। अनि भिडियो बनाउँदै थिएँ मैले चाहिँ धुमधाम है, के को तरकारी पो बनाउँछु भनेर धुमधाम भिडियो बनाउँदै थिएँ, फोन गरिदियो के त्यही मोबाइलमा। अनि त त्यत्तिकै भयो नि त। अनि बोल्दा बोलेको बोलेकै भोक लागिसक्यो, अनि अरू के के खाइदियो के। अनि त्यो नेपाली तरकारी बनाइनँ, अनि त्यत्तिकै राखिराखेको। फालौँ कि भने फेरि होइन, मिठै छ, बिग्रेको छैन, किनभने चिसोमा त बिग्रिँदैन नि त। अनि यहाँ यसरी झ्याल पनि खुलाइराखेको छ क्या। अनि आमामा कति राम्रो हो, किचनभित्र त यस्तै हुन्छ क्या, सफा गर्नुपर्ने यहाँतिर पनि। न्यु इयर आयो, पुछपाछ गरिदिन्छु म एक दिन। अनि त्यत्तिकै राखेको, अनि यो सम्झेँ, अनि यो चाहिँ टोक्नु पऱ्यो भनेर फुटाएको यो पाकेट मैले चाहिँ, तर त्यो खाने खालको त होइन रहेछ, पकाउनै पर्ने रहेछ क्या। अनि यो चाहिँ बनाउनु लागेको छु म चाहिँ, च्याक्ले भात पकाउँछु। अनि मेरो लसुन देखाउँछु ल। लसुन चाहिँ यतिको भयो है, अब त खाँदा हुन्छ, म निकालेर खान्छु होला। म चाहिँ अब खाना बनाउँछु अनि खान्छु, अनि फेरि काममा जानुपर्ने छ हौ गाइजहरू। ल त पछि भेटौँला है। साग चाहिँ यो हो है, यो चाहिँ जङ्गली सागहरू हो। यसको चाहिँ त्यो ठुलो बिग मोमो बनाउँदा मिठो हुन्छ, तर अब धेरै छ नि त। म चाहिँ अब लोपले भक्कु ल्याउँछु कि यस्तो चाहिँ, किनभने अब यिनीहरू भनेको एकदम के भन्छ अर्ग्यानिक हो नि त हौ। त्यही भएर मैले चाहिँ यस्तोहरू चाहिँ एकदम खेदा लाउँछु नि त है, बजारमा किनेको भन्दा। यो भनेको जङ्गलमा आफै पलाएकोहरू हुन्। अनि भक्कुै छ क्या, यो पनि भक्कु छ। अस्ति त्यो सानो न्यु इयरमा पनि, यहाँ चाइनिजको सानो न्यु इयरमा पनि त्यो मकैबारीको झारको मोमो बनाएको है, किनभने टन्नै छ क्या। अब अर्को पलाउँछ 2-3 महिनापछि त अर्को पलाउँछ नि त यिनीहरू। अनि 2-3 महिना पनि छ कि छैन, अहिले फेब्रुअरी होइन, फेब्रुअरी, मार्च, अप्रिल, मे, मेदेखि त पलाउनु थालिहाल्छ यिनीहरू है, टुसा पलाउनु थालिहाल्छ। अनि फेरि भक्कु ल्याएर राख्नुपर्छ नि त फ्रिजमा, ठाउँ हुँदैन होइन। त्यही भएर चाहिँ म चाहिँ यसलाई चाहिँ अलिकति अचार जस्तो पनि बनाउनु पऱ्यो, अनि त्यो सुकुटीसँग पकाएर खानु पऱ्यो भनेर चाहिँ म चाहिँ रेडी गर्दैछु ल। ल म अब चाहिँ सरासर पकाउँछु, फेरि मलाई ढिलो हुन्छ है। खानेकुरा यस्तो हुँदा हुँदै नखाई नखाई कुदिएर है, बाहिर बाहिर ब्रेडहरू रोटीहरू खाँदै। ल म चाहिँ पकाएर खान्छु। यहाँ चाहिँ मिक्स छ है, धेरै थरीको छ, जङ्गली टुसाहरू धेरै थरीको छ, उनिउको निहुरो पनि छ यी, धेरै थरीको छ। ल पकाउँछु ल। मेरो हजुरहरू, मैले चाहिँ जङ्गलको सागको चाहिँ यस्तो बनाएँ है। यो चाहिँ अचार आदि जङ्गलको झारपातको यस्तो बनाएँ, घाँस भनौँ न, मिक्स माक्स छ, यस्तो बनाएँ, मिठो भएको छ है। अनि अर्को यी सुकुटीसँग त्यही जङ्गली घाँसपात भनौँ न। आमामामा लु नदेखिने पो रहेछ धुवाले। मलाई चाहिँ फोन आयो के कामबाट, अहिले आउनु पर्यो लु भनेर, अझै 1.5 घन्टापछि थियो नि त, अनि छिटो छिटो खाएर हिँड्नु पर्यो। हेलो, हाई, नमस्ते। मैले चाहिँ खान थालिसकेको छु है। अहिले सुकुटीसँग जङ्गलको घाँसपात भनौँ न, त्यो यो चाहिँ त्यही जङ्गलको घाँसपात नै आधा आधाको चाहिँ अचार जस्तो बनाएँ कि, अनि आधा चाहिँ सुकुटीसँग पकाएको छु। तर मलाई चाहिँ कामबाट फोन आयो क्या, अहिले आउनु पर्यो भनेर, त्यही भएर चाहिँ हतार खाँदैछु है। कस्तो हातले खानु मन लागिरहेको थियो है, खुब फुर्ती चलेर अहिले उठेर बनाउँदै गरेको त कहाँ बाहिर खसिराखेको। ल हात पोलेर हतार हतार खानु परिरहेछ। यो चाहिँ अचार बनाएको है। तातो। काँक्रा पनि छैन, खानै भ्याएन। डल्ले खोर्सानी पनि खानु भ्याएन।
लु नखाइसकेकै आरामले खानु पाएन कि, हतार हतार भयो, तातो भयो। जडीबुटी पानी है। यो ल म चाहिँ यो भरे आएर खान्छु। छ अझै बाँकी। भरे भन्नाले अब बेलुका 6-7 बजे, 8 बजे, 9 बजे कति बेला आइपुग्छु, टुङ्गो छैन। 6 बजेसम्म चाहिँ काम छ, त्यसपछि चाहिँ थाहा छैन। ल उबारे, ल बाई बाई। ल रेडी भइयो, खाइ राम्रो खानु पनि पाएन है, रेडी भएर हिँड्नुपर्ने भयो। बिस्तारै खाएको भए त अब तातो भएर के चम्चीले हातले खानु भनेर नि त मैले चाहिँ खोर्सानीसँग टक्क अलिक ढिलो पनि उठेँ। अनि अब गाईको मासु चाहिँ कोहीले खाइदिँदैन क्या, त्यही भएर मैले चाहिँ यहाँ चाहिँ गाईको मासु कोहीले खाँदैनन्, त्यो गाईको मासु चाहिँ मेरो लागि हो के। सुकुटी म चाहिँ ओछ्यानमै भोक लाग्यो कि, अनि सुकुटी चपाउँदै सुत्नु पऱ्यो भनेर निकालेर फुटाएको त कि सुकुटी त पकाउनु पर्ने रहेछ। अनि मैले चाहिँ ल आज चाहिँ सुकुटी पकाएर खानु पऱ्यो त्यो जङ्गली घाँससँग भनेर रेडी गरेको त पकाउँदा पकाउँदै फोन आइराख्यो क्या। खासमा चाहिँ 11 बजेदेखि चाहिँ छ नि त ड्युटी, त्यो त 9 बजे नै फोन आयो क्या। अनि त्यहाँ भएर पकाउँदै गर्दा नै पाक्दै थियो। अनि यतै छ खाना, यहीँ छ गाडीभित्र भन्दै थियो साथीले चाहिँ, त्यो ठुलो मोमो बोकिराखेको थियो हिजै, अनि त्यही छ त्यही खाऊँ भन्दै थियो। पक्न मेरो पाकिसक्यो त, अनि पाकेर म चाहिँ खान्छु, 20 मिनटमा खाइसक्छु। अनि ल भने ल ल ल छिटो खा भनेर नि म चाहिँ खाइसकेर यहाँ पर्खिँदैछु है। ल त मेरो भिडियो पनि त्यहाँनिर मेने नै के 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 भिडियो बनाउँछु राम्रोसँग भनेर रेडी गरेको भएन है। ल यति नै, bye bye, have a good day. म चाहिँ गएको ल अब।